ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नेपाली स्नेह काख हो हाम्रो संस्था चाहिँ। यो चाहिँ पहिला सुरुमा त मैले आफूले पर्सनल्ली नै गरेँ। अहिले चाहिँ पहिला डान्स पनि सिकाएँ जेम्स स्कुलमा, सो एक्टिङ पनि गर्थेँ। त्यही सिलसिलामा चाहिँ अलिअलि पैसा थियो, गर्छु नै भनेर चाहिँ होइन, फेरि त्यस्तै समय नै परेर बाटोमा एकजना दाइ चाहिँ पुरा पाइन्टहरू लिएर एकदम फोहोर अवस्थामा बसिराख्नु भएको थियो कि, अनि उहाँले चाहिँ कुलोको पानी खाइराख्नु भएको थियो, जुन पानी चाहिँ एकदमै अनहाइजेनिक थियो। अनि मैले चाहिँ उहाँलाई पानी किनेर दिएँ। अनि त्यो पानी किनेर दिइसकेपछि उहाँले चाहिँ हुन्छ नि यस्तो डरलाग्दो, सबैले भन्छ मेन्टली डिसअर्डर मान्छे चाहिँ हान्न आउने डरलाग्दो हुन्छ, उहाँ चाहिँ एकदम क्वाइट हुनुहुन्थ्यो कि। अनि त्यसपछि त्यही सिलसिलामा बिस्तारै बिस्किट किनेर दिने, खानेकुराहरू किनेर दिने गर्दा गर्दै अनि उहाँलाई चाहिँ हामीले एक दिन चाहिँ मैले सोधेँ के खानुहुन्छ भन्दा भात खान्छु भन्नुभयो कि। अनि त्यो भात खुवाउने सिलसिलामा चाहिँ मैले घरमा गएर आफूले पकाएर उहाँलाई लगेँ। लाँदाखेरि जाडो महिनाको समय थियो, अनि हात धोइदिइराखेर चाहिँ उहाँले चाहिँ आँखाबाट आँसु झार्नुभयो कि। सो त्यो देखेर चाहिँ मेरो मन एकदमै हुन्छ नि, उहाँभित्र के देखेँ मैले, मानवता देखेँ या उहाँभित्र सही मान्छे देखेँ त्यो चाहिँ थाहा छैन, तर मेरो मन चाहिँ रोयो त्यो देखेर। सो म उहाँलाई चाहिँ नर्मल बनाउँछु भन्ने त्यो दिनदेखि ठानेर धेरै हस्पिटलहरू गएँ। त्यहाँ चाहिँ भिजिटर चाहिन्छ, भिजिटर चाहिन्छ भन्यो, मैले चाहिँ त्यो गर्न सक्थेन र मलाई चाहिँ उहाँलाई राख्ने पैसा तिर्ने ठाउँ चाहियो, तर उहाँलाई चाहिँ निको पार्ने भन्ने सोचेँ।
झर्ना रेस्टुरेन्ट थियो। होइन, कृष्ण टावरको अगाडि, कृष्ण टावरको अगाडि क्या,
त्यो सम्भव भएन। अनि मैले मेरो दिदीलाई सेयर गरेँ, अनि दिदीले चाहिँ रियाबमा लगेर राखिदेऊ भनेर भन्नुभयो।
त्यो बानेश्वर, बानेश्वर।
अनि उहाँलाई रियाबमा लग्यौँ, औषधि उपचार गऱ्यौँ, उहाँ अहिले नर्मल हुनुहुन्छ, आफ्नो काम गर्न सक्ने जस्तो हुनुहुन्छ।
अँ अँ, त्यसको अगाडि।
सो त्यही सिलसिलामा चाहिँ साथीहरूले सबैले थाहा पायो कि त्यो काम गरेको।
होइन होइन नि, झर्नाको रेस्टुरेन्ट होइन।
अनि बालुवाटारमा एउटा दिदी अर्धनग्न तरिकामा हुनुहुँदो रहेछ, उहाँलाई लिन गयौँ।
ल ल, आइहालेँ नि।
त्यस्तै गर्दा गर्दै कोही नाङ्गै, कोही अर्धनग्न, कोही चाहिँ अब धेरै वर्ष स्ट्रिटमै बसेर बच्चाहरू पाइरहेको त्यस्तो अवस्था देखेपछि जम्मा हुँदै जानुभयो। 10-12 जनै भएपछि चाहिँ यसलाई संस्थाको रूप दिनु पर्यो। अनि हामीले चाहिँ नेपाली स्नेह काख संस्थाको रूप दिएर, नाम दिएर हामीले एउटा संस्था खडा गऱ्यौँ र उहाँहरूलाई अहिले सेल्टर दिएर राखिरहेछौँ।
कतिजनाले चलाइरहनु भएको छ तपाईँहरू?
हामी 7 जना छौँ।
अहिले अब हामीले अहिलेको कुरा गर्दा तपाईँको काखमा एकजना 3 महिनाको बच्चा हुनुहुन्छ होइन, तपाईँले फकाइरहनु भएको छ।
हजुर,
यो पनि एडप्ट गर्नुभएको हो?
यो एडप्ट होइन कि मैले चाहिँ संरक्षण गरे भन्छु। एडप्ट भने त मेरै लाइफभरि मैले नै पछि गएर मेरै बच्चा हुनको लागि मेरो चाहना के छ, उसको मम्मीलाई ठिक पारेर उसको मम्मीको काखमा बच्चा दिने।
के छ मम्मीको अवस्था बच्चाको?
उसको मम्मीको अवस्था एकदमै नाजुक छ, आफ्नो कपाल आफैले खानुहुन्छ, सरवालमै टोयलेट गरे नि उहाँलाई थाहा हुँदैन, त्यस्तो छ। उहाँलाई आफ्नै बच्चा पनि चिन्नुहुन्न। उहाँले प्रसव वेदना त सहनुभयो होला होइन, तर उहाँलाई चाहिँ मैले बच्चा पाएँ भन्ने चाहिँ थाहा छैन कि।
बाटोमै जन्माउनु भएको?
हजुर, बाटोमै जन्माउनु भयो।
कहाँ?
यो चाहिँ सल्यानमा जन्माउनु भएको हो। उहाँ त्यतिखेर चाहिँ फोन आयो, यसरी चाहिँ स्ट्रिटमै बस्ने मान्छेले चाहिँ बच्चा जन्माइराख्नु भएको छ, के गर्ने भन्दा मैले त्यस्तो आमाहरूलाई चाहिँ हेरिरहेको हो। अहिले 14 वर्षदेखि 60 वर्षसम्म हुनुहुन्छ मानसिक सन्तुलन गुमाउनु भएको आमाहरू चाहिँ। बच्चा चाहिँ सोचेको पनि थिइनँ कि मैले गर्छु भनेर। अनि बच्चा जन्मिरहेछ भन्दा चाहिँ मलाई कस्तो लाग्यो भने कति हामीले पुलमुनि एउटा बच्चाको शव देख्छौँ, त्यो चाहिँ नर्मल मान्छेले होइन, एउटा एबनर्मल मान्छेले पाएर चाहिँ भोलि भोलि चाहिँ बच्चा लाइफ बच्चा नै भोलि गएर हुन्छ नि शवको रूप लिने हो जस्तो लाग्यो कि। सो अनि मैले चाहिँ बच्चालाई नै संरक्षण दिएँ।
तपाईँहरूको उद्देश्य अझै क्लियर गर्नुपर्दा होइन, तपाईँले 18 जनालाई अहिले संरक्षण दिनुभएको छ होइन, भोलिको तपाईँहरूको उद्देश्य के छ?
हजुर,
उहाँहरूलाई ठिक बनाएर आफ्नो घर फर्काउने अथवा अरू केही?
हामीले धेरैलाई घर पठाइसक्यौँ। 20 जना जति हुनुहुन्छ होला, धेरै राम्रो राम्रो फ्यामिलीको। कोही चाहिँ अस्ट्रेलियामा फ्यामिली भएको हो, आमाको चाहिँ अपरेसन गराएर रहेछ, त्यसपछि मानसिक सन्तुलन गुमेको रहेछ, उहाँलाई घर पठायौँ। अनि धेरै राम्रो राम्रो बिजनेसम्यानको फ्यामिली, वकिलहरूको फ्यामिली होइन, उहाँहरूलाई पठायौँ। जसले चाहिँ आफ्नो घरमै संरक्षण दिन सक्नुहुन्छ हामीले पठाएको छौँ। जसको चाहिँ विकल्पै छैन, कसैको फ्यामिली नै पत्ता लागिरहेको छैन, उहाँहरूलाई चाहिँ हाम्रै सेल्टरमा राखिरहेछौँ।
तपाईँले कसरी जुटाइरहनु भएको छ त? अब 18 जनालाई अब संरक्षण गर्न, लालन पालन होइन, खर्चहरू आउँछ, संस्था चलाउनु पर्यो, सुविधा पनि दिनै पर्यो, कसरी सम्भव भएको छ?
हजुर हजुर हजुर। सुरु सुरुमा चाहिँ म आफै पनि जब गर्थेँ, अनि 2-3 ठाउँमा स्कुलमा काम गर्थेँ, राम्रै कमाइ थियो। अनि थिएटर पनि गर्ने भएर चाहिँ यो कामको लागि चाहिँ सबैले मलाई टिकट हेल्प गर्नुहुन्थ्यो। मैले टिकट सेल गरेर उहाँहरूलाई खाना, बस्न र औषधिसम्म चाहिँ पुऱ्याउन सकेको थिएँ। अनि समस्या पर्दै गयो, अब गरगहनाहरू पनि बेचेँ, अनि मेरो फोन पनि बेचेँ मैले होइन। सबै गरिसक्दाखेरि पनि अहिले आएर चाहिँ गाह्रो पर्दो रहेछ कि एकजना दुईजनालाई चाहिँ आँट आउँदो रहेछ। अब 18-18 जनाले 18 जना एक दिन भोक्क बस्नुभयो भने के गर्ने होला, त्यो डर हुँदो रहेछ कि। अनि त्योभन्दा नि माथि चाहिँ औषधि, उहाँहरूलाई चाहिँ खुवाउनु मात्र छैन, खाना त अब हरेक ठाउँमा एकजनाले दया गरेर बिस्किट दिनु होला होइन, अब कसैले एक बोरा चामल दिनु होला। हाम्रो उद्देश्य त्यो मात्र होइन, उहाँहरूलाई हामी जस्तो बनाउने, जसले यो संसारको चाहिँ महत्त्व बुझोस् कि, त्यस्तो बनाउने सपना छ। त्यही भएर चाहिँ उहाँलाई औषधि छुटाउनु मन छैन। त्यो औषधिको लागि चाहिँ निरन्तर रूपमा चाहिँ आर्थिक अवस्था राम्रो हुनुपर्ने देखेर चाहिँ अब के गर्ने भन्ने हुँदो रहेछ।
यसरी त गाह्रो हुन्छ होइन? के सोच्नु भएको छ त अब फर्दर प्लान हुन्छ नि, संस्था चलाइरहन बिचमा छोड्न पनि मिल्दैन कानुन त होइन?
हजुर हजुर हजुर, मिल्दै मिल्दैन।
डोनेसन पाइरहनु भएको छ कि छैन?
डोनेसन छँदै छैन चाहिँ भन्दिनँ, एक दुईजना आएर हल्का सेवा गर्ने चाहिँ हुनुहुन्छ, तर निरन्तर रूपमा होइन। एकचोटि आउनुभयो अर्कोचोटि फर्केर आउने डोनरहरू हुनुहुन्न हामीसँग। अब कसैले एक बोरा चामल दिएर छोड्नुहुन्छ होइन, कसैले हुन्छ नि 1 किलो चिनी दिएर छोड्नुहुन्छ, तर निरन्तर रूपमा म 1 किलो चिनी निरन्तर रूपमा दिन्छु है, अथवा म एक बोरा सामान निरन्तर रूपमा दिन्छु भन्ने चाहिँ कोही पनि हुनुहुन्न। त्यो कुराले चाहिँ गाह्रो पार्दो रहेछ। कतिसम्म भने हामी बाटोमा बसेर मोमो पनि बेचेको छौँ, पानीपुरी पनि बेचेको छौँ होइन, संस्थाकै लागि हजुर।
संस्थाकै लागि।
अनि जो जो हुनुहुन्छ ग्रुपमा जो जो हुनुहुन्छ उहाँहरू मेरै यसको हुनुहुन्छ। अनि के गर्ने भन्दाखेरि ल चिया खर्च, हामी चिया खर्च नखाने अथवा हामीले केही कुरा चाहिँ हाम्रो लाइफमा नगर्ने जसले गर्दा चाहिँ उहाँको लाइफ राम्रो होस् भन्ने चाहिँ हामीले सोचेको छौँ। भविष्यमा चाहिँ अब के गर्ने भन्दा चाहिँ अब त्यही प्रश्न चिन्ह हामीमाथि नै उठ्दो रहेछ कि अब के गर्ने त।
तपाईँहरू संस्था चलाउँदाखेरि समस्याहरू आइपर्छन् होइन, धेरै समस्याहरू छन्, तपाईँहरू ट्याकल गरिरहनु भएको छ, भिडिरहनु भएको छ, के कस्तो छ अहिले?
हजुर हजुर।
अब अहिले तपाईँहरूले झेलिरहनु भएको समस्याहरू?
समस्या भन्यो भने चाहिँ अनगिन्तीहरू समस्या छन् होइन। अब जस्तै कुनै दिन औषधि किन्न नसकेको दिन छ, मेरो सबै आज दिनभरि साथीहरूलाई ट्राई गरेँ, अब बरु भए पनि गर्छु अन्त बेलुकासम्म औषधि ल्याउँछुसम्म भइरहेको थियो, हुँदै भएन। त्यसपछि चाहिँ म मेरै मम्मी कहाँ गएँ कि, अब त्यहाँ गएपछि चाहिँ के हुँदो रहेछ नि, एउटा विवश आमाले चाहिँ आफ्नो छोराछोरीलाई हुन्छ नि औषधि खान नदिएको फिल चाहिँ मैले गरेँ। म पुरै आँखाभरि आँसु गएको थिएँ। मैले मम्मीसँग माग्न चाहिँ सकिनँ। मम्मी आफैले सोध्नुभयो तँलाई के भयो भन्दाखेरि चाहिँ आज औषधि किन्ने पैसै छैन भनेपछि एक दिनको मात्र औषधि किन्ने पैसा लिएर पनि आएर खुवाएको छु। त्यतिसम्म दुःख चाहिँ त्यतिसम्म छ होइन। त्यतिसम्म दुःख छ भने चाहिँ मैले डिटेलमा भन्नु आफै बुझ्नुहुन्छ होला।
तपाईँले अब पहिला नृत्य सिकाउनुहुन्थ्यो, एक्टिङ गर्नुहुन्थ्यो थिएटरमा पनि होइन, त्यो कामहरू अहिले गर्नुहुन्न?
हजुर हजुर, म गरिरहेको छु। अहिले चाहिँ 3 महिना भयो बच्चाले गरेर चाहिँ गर्न नमिल्दो रहेछ उसलाई। अब आफ्नो हातमा आइसकेपछि चाहिँ पूर्ण रूपले नै अधिकार दिउँ न, उसलाई छोडेर हिँड्न नसकिने भएर चाहिँ अहिले 3 महिना भयो, नभए चाहिँ नाटक गरेरै टिकटहरू सेल गरेरै उहाँहरूको चाहिँ आर्थिक अवस्था टारिरहेको थियौँ।
तपाईँ त अब एउटा ब्युटी पेजेन्ट पनि जित्नु भएको थियो पहिला होइन, त्यो कम्पिटिसनहरूमा भाग लिनु भएको थियो।
हजुर हजुर हजुर
त्यो सुन्दरी प्रतियोगिताहरूमा लाग्नेहरू त अब समाजसेवा गर्छु समाजसेवा गर्छु भनेर हिँड्छन् नि, त्यही भनेरै जित्छन् नि होइन, तर कमै मात्र देख्छौँ, त्यो मध्ये हामी तपाईँलाई भेटेका छौँ होइन।
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई? तपाईँले त अरू काम पनि गर्न सक्नुहुन्थ्यो होइन, यो काम बाहेक अरू तरिकाले पनि त देश सेवा गर्न सक्नुहुन्थ्यो होला होइन, तपाईँले यो नै क्षेत्र रोज्नुको अर्थ?
हजुर। यो रोजेर गरेको उनै होइन कि, मैले रोजेकै होइन, मैले चाहन्थिनँ कि म यो गरौँ भनेर। अब सबै मेरो फ्यामिलीले पनि अब यो मोडलिङतिरै गर्छ, थिएटरतिरै जम्छ यो भन्ने भइसकेको थियो होइन। अनि उहाँहरूले अब पत्र पत्रिकामा नाम आउँदा ह्याप्पिनेस पनि थियो फ्यामिलीमा। एक्कासी यो गर्दाखेरि चाहिँ डराइ पनि राख्नु भएको थियो मम्मीहरू। म त चाहन्छु कि मेरो जस्तो मेरै संस्था नहोस्, यो नेपालभरि नै संसारभरि नै यस्तो दुखी मान्छे नै नहोस्, हामी त त्यो चाहन्छौँ होइन। तर चाहेर नहुने रहेछ, यो नचाहेर खोलिएको संस्था हो, देख्न नसकेर जसलाई चाहिँ हामी जस्तै मान्छे चाहिँ त्यही हुन्छ नि सडकमा भुस्या कुकुरहरूसँग सुतिरहेछ, फोहोरको मैलामा छ। एउटा महिला मैले हनुमान ढोकाबाट ल्याएको, डस्टबिन पछाडि उहाँ नाङ्गै हुनुहुन्थ्यो होइन। म नारी भएर पनि मैले देख्न सकिनँ त्यो कुरा। डस्टबिनबाटै लुगा खोजेर अब प्रपरली राम्रो लुगा त भेटिँदै भेटिँदैन होइन, साडीमा लाउने ब्लाउज र कुर्ता सुरुवालमा लाउने सुरुवाल भेटेर त्यति लाएर पनि लिएर आएको छु होइन उहाँलाई। त्यस्तो त्यस्तो अवस्था त्यो देखेपछि चाहिँ यो आवश्यक भएको हो यो संस्था। यो चाहेर यो गर्छु, यो उद्देश्य नै होइन र यसलाई मैले काम पनि मान्दिनँ। म लाइफभरि थिएटर चाहिँ गर्छु। मेरो कमाइको 1 रुपियाँ भए पनि उहाँहरूलाई, उहाँहरूको औषधिमा, उहाँहरूको खानामा जाओस्, मेरो उद्देश्य त्यो छ। र हाम्रो टिमलाई पनि मैले त्यही भनेको छु कि।
अब तपाईँहरूलाई सहयोग गर्नु पर्दाखेरि अहिले संसारभर हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई सहयोग गर्नु पर्दाखेरि कसरी कुन माध्यमबाट तपाईँहरूसँग पुग्न सक्छ सहयोग?
हजुर। अब सहयोग गर्दाखेरि त पहिला त नेपाली स्नेह काखलाई नै कन्ट्याक्ट गर्नु पर्यो होइन। उहाँ जसरी भए पनि उहाँहरूलाई लाउन खान भन्दा पनि माथि चाहिँ जीवन जिउन सक्ने खालको सहयोग चाहियो कि। लाउन खाना चाहिँ अब हामी नेपालीहरू यति दयालु छौँ कि अब म एउटा होइन, अब मिडिया लाइनमा एकदमै हुन्छ नि पुरा लाइटसँग खेलिरहेको मान्छे त यहाँ आएर हुमलिनु पऱ्यो भनेपछि हाम्रो नेपालीहरू त दयालु हुनुहुन्छ। एक बोरा चामल त सबैले नै दिनु होला होइन, त्यसले पर्याप्त हुँदैन कि। हामीलाई चाहिँ नर्मल चाहियो, नर्मल जसले चाहिँ आफ्नो जीवन आफै जिउन सकोस्। कति केसहरू चाहिँ छ मसँग नर्मलै हुनुभएको पनि। अब त्यो चाहिँ कस्तो भने लाइफ टाइमभरि औषधि खानुपर्ने रहेछ कि। अब त्यो लाइफ टाइमभरि औषधि अब उहाँहरू कोही फ्यामिली नै नहुनु भएको छ होइन, उहाँलाई पुनर्स्थापना गरिदिउँ भने नि उहाँ आफैले आफू औषधि भन्ने चिज नखाने रहेछ कि मान्छेले। मैले एक वर्ष नि हजुर खुवाउनै पर्छ।
खुवाउनै पर्छ।
अनि त्यही भएर चाहिँ निरन्तर रूपमा चाहिँ कुनै सहयोग भयो भने चाहिँ हामी सडकमा कुनै पनि व्यक्तिलाई रहन दिँदैनौँ भन्ने छ कि।
ठ्याक्कै अपोजिट हो, इन्द्रेणीभन्दा अलिक तल,
अब तपाईँहरूलाई सम्पर्क कसरी गर्ने, कन्ट्याक्टहरू होला होइन?
हजुर।
अल्फाभन्दा अलिकति तल,
सम्पर्क चाहिँ मेरै नम्बरमा गर्नुभयो भने हुन्छ। हामीले चाहिँ यतिसम्म कि उहाँहरूको आवश्यकताको लागि हामीले होइन वेबसाइट पनि बनाएको छैनौँ कि।
अल्फाबाट बगर
पहिलो आवश्यकता चाहिँ उहाँहरूलाई खुवाउनु र नर्मल बनाउनु हो भनेर होइन, भएभरको लगानी चाहिँ त्यतै लागिरहेछौँ होइन।
अल्फाको अपोजिट।
मेरै नम्बरमा गर्नुभयो भने हुन्छ, म नम्बर दिन्छु 9803809721।
त्यो कृष्ण टावरको ठ्याक्कै अपोजिट छ भाइ, हेर त।
मेरो नाम चाहिँ श्रीनेहा हो।
एनसेल टावर छ नि, त्यो टावरको ठ्याक्कै अपोजिट हो।
तपाईँले भन्नुभयो कि यो रहरले मैले यो सुरु गरे होइन, त्यस्तै पऱ्यो भन्नुभयो होइन।
हजुर।
रहरले सुरु गरे होइन भने चाहिँ तपाईँले यसलाई निरन्तरता चाहिँ कसरी सधैँ दिन सक्नुहुन्छ त?
यो निरन्तरता त अब म अब लागिसकेँ कि। अब जस्तै मान्छे जन्मेपछि ठुलो हुन्छ होइन, तपाईँ कसरी ठुलो हुनुहुन्छ भने जस्तो भयो कि यो चाहिँ होइन। अब म यहाँ गइसकेँ, उहाँहरू चाहिँ मेरो फ्यामिली भइसक्नु भयो कि। अब मेरो फ्यामिलीलाई म कसरी छोड्न सक्छु? सक्दै सक्दिनँ। अझै यहाँ चाहिँ कस्तो छ नि,
होइन, अप्ठ्यारो परिस्थिति आउँदाखेरि तपाईँलाई कहिलेकाहीँ चाहिँ किन गरेछु भन्ने लाग्दैन?
किन गरेछु चाहिँ जस्तो लाग्दैन होइन, किन यस्तो भयो जस्तो चाहिँ लाग्छ कि, किन मैले कमाउन सकिनँ, किन म बाहिर गएर उहाँहरूलाई होइन उहाँहरूको आवश्यकता पुरा गर्न सकिनँ जस्तो लाग्छ। अब जन्मिसक्यो मेरो फ्यामिली हो होइन, अब यसलाई चाहिँ म हुन्छ नि स्टप गर्नै सक्दिनँ। अब लाइफ टाइमभरि चाहिँ सबै नर्मल हुनुभयो भने चाहिँ यो सोच्ने कुरै आएन। अब नर्मल हुनु भएन भने चाहिँ लाइफ टाइमभरि नै म उहाँहरूको सेवामै लाग्छु।
जस्तो विदेश उपचारको लागि पनि पठाएको भन्ने सुनेको छ होइन, को कसरी पठाएको त्यो अलिकति।
हजुर। एकजना दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ बालुवाटारबाट लिएर आएको हो। उहाँ चाहिँ नर्मल हुनुभयो। नर्मल भइसकेपछि पनि बिचमा उहाँले चाहिँ उहाँहरूको चाहिँ औषधि लुकाउने नखाने हुँदो रहेछ। फेरि उहाँ नाङ्गै बाटोमा हिँडिसक्नु भएको थियो कि, अनि फेरि हामीले लिएर आएर उहाँलाई नर्मल बनायो। एक दिन मलाई अचानक के भन्नुभयो भने मेरो छोराले मलाई सपनामा जुत्ता माग्यो भन्नुभयो कि। हामीले चाहिँ दिदीले अब बिचमा पनि हामीलाई जस्तै हिँड्नु भएको थियो नाङ्गै, दिदीलाई केही त्यस्तो भयो होला भने हामी पत्याएनौँ। अनि पछि गएर चाहिँ उहाँले एकदम भनिराख्नु भयो कि यो कुरा भनिराखेपछि चाहिँ मैले ल जाऊँ न त अब एकचोटि गएर हेर्दामा के फरक पर्छ, फ्यामिली भेटे त राम्रो भनेर हामी धादिङ गयौँ। धादिङ गइसकेपछि त्यहाँ चाहिँ दिदीको कोही पनि थिएन, गाउँ चाहिँ रहेछ होइन, घरहरू भत्केको रहेछ, छोरा 7 वर्षको छोरा रहेनछ, अनि त्यो छोरी 14 वर्षको छोरी रहेनछ घरमा, उसको हस्बेन्ड चाहिँ बित्नु नै भएको रहेछ। अनि हामीले चाहिँ खोज्दै जाँदाखेरि छोरी चाहिँ बिहा गरिसक्नु भएको 14 वर्षको छोरी, अनि 7 वर्षको बच्चा चाहिँ भाँडा माझेर बस्या रहेछ होइन। अनि छोरालाई चाहिँ लिएर आयौँ। छोरी चाहिँ अनि 14 वर्षको छोरी बिहा गरेर बच्चा जन्माइसक्नु भएको छ, किन भनेर सोद्धा खाना नपाएर अरे। आमा स्ट्रिटमा गइहाल्नु भयो, बाबा हुनु भएन, उहाँलाई कसले हेर्छ। अनि छोरालाई चाहिँ ल्याएर हामीले हेरिरहेछौँ। अनि उहाँको चाहिँ घाँटीमा चाहिँ 18-19 वर्ष पुरानो क्यान्सर रहेछ कि गलगाँड। अनि हामीले यहाँ जचाउन लायौँ, जचाएर भएन। नभइसकेपछि चाहिँ दिल्ली लगेका छौँ, दिल्ली उपचारको लागि।
त्यो गाडी को को उपचार गरेको छ कि त्यो त्यो बेलाको लागि कसरी गर्नुभएको छ, विदेश उपचार कसरी गर्नुभयो उपचार होइन?
अनि उहाँको चाहिँ आजै एडमिट भयो, आज नै। अब भोलि अपरेसन हुन्छ होला उहाँको।
तपाईँले अब यो जति पनि हेर्नु भएको छ देश विदेशकाहरूले होइन, कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ?
हजुर,
नगदको अथवा अरू के के चिजहरू सहयोग गर्ने मान्छेहरूले के के गर्न सक्नुहुन्छ तपाईँ?
मलाई यही गर्नु भनेर भन्दिनँ, सहयोग गर्ने दाताहरूले जे सहयोग गर्नुहुन्छ होइन, हामीलाई स्वीकार्य छ।
तपाईँले जुन विदेश उपचार गर्दाखेरि धेरै लोन पनि लिनुभएको छ, त्यो के गर्नुभयो, तिर्नुभयो कि तिर्नु भएन?
त्यो लोन तिर्ने कुरा त आउँदै आउँदैन, उहाँको उपचार पुरा नभइकन होइन। अनि त्यहाँ दिल्लीमा चाहिँ एकजना दाइ भेट्यौँ, अमर खड्का भन्ने, उहाँले चाहिँ बहिनी म हेरिदिन्छु है भन्नुभएको छ। अब त्यो अपरेसन भइसकेपछि के हुन्छ थाहा छैन, उहाँले चाहिँ हुन्छ नि म गरिदिन्छु भन्नुभएको छ। अब हामी चाहिँ प्रे गर्छौँ कि त्यो लोन हामीले फिर्ता दिन सकौँ होइन, दिदीको चाहिँ राम्रै होस् भनेर भनेका छौँ। अनि दाइलाई पनि त्यति हौसला दिनुभएकोको लागि चाहिँ thank you. त्यो दिदीलाई चाहिँ निको भएर आओस्। अहिले चाहिँ उहाँको लोन भन्दा नि पिर के छ भने अपरेसन हुँदैछ होइन, उहाँको जीवनमा केही हानि नहोस् भन्ने छ कि।
कति लिनु भएको छ, को कोसँग कसरी हात फैलाउनु भयो त्यो पनि अलिकति भन्नु नि उपचारको लागि।
मेरो साथीहरूसँग मैले 1000देखि लिएर 1 लाखसम्म ऋण मागेको छु सबै साथीहरूसँग। जसले दिन सक्नुहुन्न, मैले चाहिँ के भने तिमीहरूको 1 रुपियाँ भयो भने मलाई लोन देऊ, किनभने माग्दाखेरि डोनेसन माग्दा त पाएन, मैले पाएको पनि छैन। कति त मेरै साथीहरू मोडलिङै गर्ने साथीहरूबाट पनि होइन, अब गाडी चढेर हिँड्ने साथीहरूसँग एकजना दाइलाई चाहिँ एडमिट गर्दाखेरि चाहिँ 2000 माग्दाखेरि सोसल वर्क गर्न गाह्रो हुन्छ है भनेर चाहिँ गाडी चढेर जानुभएको अवस्था पनि छ होइन। त्यही भएर मलाई डोनेसन माग्न एकदम डर लाग्छ, अझै आफ्नैहरूसँग चाहिँ कि। अनि त्यही भएर चाहिँ लोन मागेको छु सबैसँग, 1000देखि लिएर 1 लाखसम्म। धेरै धेरै नै नाजुक नाजुक भएर धेरै नै लाचार भएर मागेका छौँ।
के भन्नुहुन्छ अब हाम्रो दर्शकलाई अन्त्यमा?
जो जसले हेरिराख्नु भएको छ होइन, मैले गरेको काम मेरो मात्र होइन, हाम्रो समाजकै हो। सबैले सहयोग गर्नुभयो भने चाहिँ हाम्रो समाजमा कोही पनि रोडमा फोहोरको डुङ्गुरमा होइन, फोहोर खोतालेर खाइरहेको देख्न पाउँदैनौँ। सबैको साथ भयो भने चाहिँ उहाँहरू राम्रो जीवन जिउन सक्नुहुन्छ, यति भन्न चाहन्छु। सानो।
ल।
हुन्छ।